एनसीसी बैंकमा गाभिएको एपेक्स डेभलपमेन्ट बैंकभित्र भएको 1.5 अर्ब रुपैयाँको घोटालामा राष्ट्र बैंककी अधिकारीहरू मुछिएका छन्। तर उनीहरूले आफू जोगिने तरिकाले छानबिन फाइल तयार पारी प्रहरीलाई बुझाएको खुलेको छ। एपेक्सका सञ्चालक र व्यवस्थापनले चलाखीपूर्ण योजना बनाएर 1.5 अर्ब रुपैयाँ घोटाला गरेको नेपाल राष्ट्र बैंकको अध्ययनले पनि देखाएको छ। एपेक्सका तत्कालीन अध्यक्ष समेत रहेका विष्णु धितालको योजनामा भएको बैंक घोटालाले अन्ततः धितालसहित 18 जनालाई प्रहरीको फन्दामा पुर्याएको छ। उनीहरूले कृत्रिम ऋण खडा गरी ऋण प्रवाह गरेको, भिरालो पाखुबारी र कमसल जमिन धितो राखेर ऋण प्रवाह गरेको र ऋणीको नक्कली आयस्रोत बनाएर पनि ऋण प्रवाह गरेको अनुसन्धानबाट खुलेको राष्ट्र बैंकले जनाएको छ।
धितो कम गुणस्तरको धितो बढी मूल्याङ्कनमा गरी परियोजना नै नभएकोलाई कृत्रिम परियोजना सिर्जना गरी अन्धाधुन्द ऋण प्रवाह गरेको कारणले गर्दाखेरि चाहिँ यो हामीले त्यसलाई कारवाही अगाडि बढायौँ।
राष्ट्र बैंकको प्रत्यक्ष नियन्त्रणमा रहेर कारोबार गर्दै आइरहेको एनसीसी बैंकमा खराब कर्जा बोकेको एपेक्सलाई लगेर मर्जर गराउन राष्ट्र बैंकभित्रैका कर्मचारीहरूको हात रहेको देखिन्छ। उता घोटाला गर्ने बैंकका तत्कालीन अध्यक्ष धितालसहित 18 जनालाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेको छ।
तत्कालीन त्यो बेलाको अध्यक्ष समेत धितालजी, एकजना धिताल हुनुहुन्छ, उहाँ सहितको लागि सीआईबीले नियन्त्रणमा अनुसन्धान गरेको छ। हेर्दाखेरि यो जटिल छ, यसमा धेरै गम्भीर र एकदम सूक्ष्म तरिकाले अनुसन्धान गर्नुपर्ने हुन्छ र अहिले चाहिँ प्रारम्भिक अनुसन्धानको चरणमा छौँ हामी। र यो केस चाहिँ नि अगाडि बढेपछि एउटा ब्याङ्किङ क्षेत्रमा पनि यस्ता ऋण प्रवाहको क्षेत्रमा पनि केही फरक आउँछ भन्ने सीआईबीको चाहिँ एउटा आकलन पनि छ।
खराब कर्जा बोकेको बैंकलाई जानाजानी नियतवश राम्रो संस्थामा गाभेर व्यक्तिगत फाइदा लिने राष्ट्र बैंकका कर्मचारीहरू यति बेला चुपचाप छन्। मर्जरका क्रममा बैंकको समग्र सम्पत्ति तथा दायित्व मूल्याङ्कन डीडीए प्रतिवेदनमा एपेक्सको सम्पत्ति वास्तविक मूल्यभन्दा धेरै देखाउन झन ठूलो बदमासी भएको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।